स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यो वर्ष नेपालमा करिब 8000मा डेंगु संक्रमण भएको बताएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले हालसम्म 7733 जना संक्रमित भएको जानकारी दिए। डाक्टर मरासिनीका अनुसार हालसम्म 71 जिल्लामा डेंगु संक्रमण देखिएको छ। सबैभन्दा बढी संक्रमित सुनसरीमा छन्। हालसम्म 7 संक्रमितको मृत्यु भएको डाक्टर मरासिनीले जानकारी दिए।
र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ करिब 7733 केसहरू यो हाम्रो अहिले जनवरी 1 देखि यो अगस्त 6 सम्मको केसहरू छ भने त्यसमा खास गरी जुलाईमा सबैभन्दा बढी केस छ। जुलाईमा सबैभन्दा बढी 81 वर्षायामको सुरुवातसँगै 81 केसहरू बढेको देखिन्छ। त्यसमध्ये 7 जनाको डेथ रिपोर्टिङ भइसकेको छ।
स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेंगु संक्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालमा निशुल्क हुने बताए। उनले डेंगु रोकथाम र नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए।
डेंगु भएको व्यक्तिको उपचार नेपाल सरकारको सबै अस्पतालमा हुन्छ र फ्रीमा हुन्छ भन्ने कुरा हजुरहरूले भनिदिनु पर्यो। त्यो हुँदाखेरि हामीले हाम्रा सङ्घीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू सबैमा डेंगुको लागेका बिरामी जो भर्ना भएर उपचार हुनुपर्छ तिनीहरूको उपचार हामीले कोभिडको जस्तै यसको पनि उपचार गरिरहेका छौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर विमल शर्मा चालिसेले डेंगु नियन्त्रणका लागि जनचेतना अभियान आवश्यक रहेको बताए। लामखुट्टेको वासस्थान खोज्ने र त्यसलाई नष्ट गर्ने कार्यलाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ।
इतिहासलाई हेर्ने हो भने पनि नेपालमा के देखिन्छ भने सन् 2004मा जब पहिलो डेंगी केस देखियो, त्यसपछि 2006मा अलिकति केस देखियो, त्यसपछि 2009मा, त्यसपछि 2013, त्यसपछि 2016, 2019, 2022, यसरी प्रत्येक 3 वर्षमा चाहिँ अलिकति महामारीको रूपमा केसहरू देखिएका हुन्।
नेपालमा पहिलो पटक 2061 सालमा डेंगु देखिएको थियो। पोथी एडिस जातको लामखुट्टेको टोकाइबाट हुने डेंगु नियन्त्रणका लागि खाल्डो, गमला, फुलदानी, पुराना टायर आदि ठाउँमा पानी जम्न नदिने तथा घरको सरसफाइमा विशेष ध्यान दिनुपर्दछ। त्यस्तै शरीर पुरै ढाक्ने कपडा लगाउने, राति सुत्दा झुलको प्रयोग गर्ने आदि सुरक्षाका उपाय पनि अपनाउन सकिन्छ। सेभेन स्टार 4K का लागि अभिषेक सापकोटाको रिपोर्ट।